सम्पूर्णमा नमस्कार। आज हामी माछा मार्नको लागि भनेर यो सोत खोलामा जाँदैछौँ। हामीसँग एकदम माछा मार्ने प्रख्यात दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सँगसँगै आज हामी पनि जाने मौका परेको छ। साथमा माछा मार्नको लागि छोराछोरीहरूलाई पनि लगेर जान लागेको छु म। आज माछा मार्ने भन्दा नि पौडी खेल्ने र नुहाउने हिसाबले जाँदैछौँ हामी, हाम्रो टोली। सोत खोलाको करिब करिब नजिक आइसकेका छौँ। त्यहाँ तल हाम्रा यी नाना नानीहरू पौडी खेलिरहेका छन् र अब हामी पनि एकछिन पौडी खेलेर माछा मार्ने तयारी गर्ने।
आन्छ बाजे। त्यहाँ खेल्न लाग्नु आमा।
यता हेर्नु,
यता हेर्नु गरे के?
नुहाउने काम र पौडी खेल्ने काम सकिसकेपछि केटाकेटीहरू अहिले खोलामा रहरले भए पनि फतेला थापिरहेका छन्, तर माछा पर्छ पर्दैन जस प्रयास जारी छ। माछा सायद पर्छ होला भन्ने हाम्रो आशा छ। माछा मार्ने साथसाथै पौडी खेल्ने काम पनि भइरहेको छ। ल बढ्दा बढ्दै यहाँ भोटी माछा पर्न सफल भएको छ हाम्रो उमा। पहिलोपटक बोहनी स्वरूप माछा भोटी मर्न सफल भएको छ।
माछा मार्नको लागि यस्तो भिरमा हिँड्न पर्ने रहर भन्दा पनि बाध्यता थियो हाम्रो। यहाँ अलि माछा नमरेपछि अलि माथितिर मर्छ कि भनेर हामी यी केटाकेटीसहित हामी माथितिर जाने तयारीमा छौँ। यी केटाकेटीको हात समाउँदै डोर्याउँदै एक अर्काले हातेमालो गर्दै हामीहरू यात्रा क्रम जारी भइरहेको छ र माछा मार्ने प्रयास पनि भइरहेको छ।
3, 2, 1।
त्यसो।
हामी आज माछा मार्न आएको थियौँ, पौडी खेल्नलाई। माछा मार्न आएको।
यस पटक माछा यति नै मरेको छ, सायद माछाको सिजन नभएर पनि होला, माछा सोचे जस्तो मरेन। यतिमै चित्त बुझाउँदै हामी फेरि अर्को पटक आउने बाचा गर्दै सबै आज घर फर्कियौँ।